स्थानीय तह उपनिर्वाचनका लागि कोशी प्रदेश अन्तर्गत 7 जिल्लाका विभिन्न स्थानमा रिक्त 9 पदमा उपनिर्वाचन हुँदैछ। मङ्सिर 16 गते हुने निर्वाचनका लागि 9 पदमा 77 जनाले उम्मेदवारी दिएका छन्। ओखलढुङ्गा जिल्ला समन्वय समितिको प्रमुखमा एकल उम्मेदवारी परेको छ। नेपाली काङ्ग्रेसका टेकराज भट्टराईको मात्रै उम्मेदवारी परेको हो। नेकपा एमाले सत्ता साझेदार दल काङ्ग्रेसलाई नै सघाउने निर्णय गरेको छ भने अन्य दलले उम्मेदवारी दिएनन्। सबै दलको प्राथमिकतामा परेको मोरङको गरमथान गाउँपालिकाको अध्यक्ष पदका लागि 16 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमा राजनीतिक दलका तर्फबाट 15 र 1 जना स्वतन्त्र छन्। नेपाली काङ्ग्रेसबाट बलराम सरदार थारूले अध्यक्ष पदमा मनोनयन दर्ता गराएका छन्। नेकपा एमालेका तर्फबाट तुलसीराम विश्वास, नेकपा माओवादी केन्द्रबाट नमोनारायण माझी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट नवीन कुमार खवास, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दिनेश कुमार थान्दारले मनोनयन दर्ता गराएका हुन्। यस्तै नेकपा एकीकृत समाजवादीका तर्फबाट दिलबहादुर विश्वकर्मा, नागरिक उन्मुक्ति पार्टीका बुद्धिजन विश्वास थारू, जनता समाजवादी पार्टी नेपालका सुरेश कुमार राजवंशी, जनमत पार्टीका विनोद कुमार माझी, कमल थापा नेतृत्वको राप्रपा नेपालबाट राजु मुसहर, मङ्गोल नेसनल अर्गनाइजेसनका भरत राई, समावेशी समाजवादी पार्टीका बोधनारायण माझी, नेपाल समाजवादी पार्टीका रामकुमार थारू चौधरी, नेपाल मजदुर किसान पार्टीका परशुराम विश्वास थारूले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेको नेताका रूपमा चिनिएका नमनारायण चौधरीले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। 2079को स्थानीय चुनावमा यहाँ नेपाली काङ्ग्रेसका जयप्रकाश गच्छेदार थारूले जितेका थिए। उनको निधन भएपछि उपचुनाव हुन लागेको हो। गत चुनावमा गच्छेदारले 7605 मत पाएका थिए। उनका निकटतम प्रतिस्पर्धी एमालेका शिवनारायण माझीले 6093 मत पाएका थिए। तेस्रो स्थानमा रहेका माओवादीका विजय कुमार सरदारले 2727 मत पाएका थिए। उदयपुर सदरमुकाम गाईघाट स्थित त्रियुगा नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष पदको लागि 9 जनाले उम्मेदवारी दिएका छन्, जसमा नागरिक उन्मुक्ति पार्टीका चन्द्रकला चौधरी, रासोपाका ध्रुव पोखरेल, नेपाली काङ्ग्रेसबाट सञ्जीव काफ्ले, नेकपा एमालेबाट लक्ष्मीनारायण चौधरी र नेकपा माओवादीबाट नवीन राई छन्। त्यसैगरी राप्रपाबाट लालबाबु शाह, नेकपा समाजवादीबाट निर्मला कुमारी चौधरी, जनमत पार्टीबाट प्रमोद सहनी तथा स्वतन्त्र रूपमा बजरङ्गी कुमार दास समेत गरी 9 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेसका चुडाराज काफ्ले 439 मत पाएर वडा अध्यक्षमा निर्वाचित भएका थिए। उनका प्रतिस्पर्धी एमालेका रमेश राउत छेत्रीले 408 र माओवादीका नवीन कुमार बान्तावाले 404 मत पाएका थिए। उदयपुरकै बेलका नगरपालिका वडा नम्बर 9 को अध्यक्षका लागि पनि 7 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमा काङ्ग्रेसबाट नवराज बस्नेत, एमालेबाट मोहन खड्का, माओवादीबाट भरत घिमिरे, जसपाबाट रामकुमार राई, रासोपाबाट तेजमान विक, राप्रपाबाट टीकाराम फुइयाल र नेसनल अर्गनाइजेसन पार्टीबाट सुरेश तामाङ रहेका छन्। अघिल्लो चुनावमा काङ्ग्रेसका पदमबहादुर खड्काले 671 मत पाएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी एमालेका रणजित राईले 548 मत पाएका थिए। उपचुनाव हुने सुनसरीको गढी गाउँपालिका 6 वडा अध्यक्षमा पनि 14 जनाको मनोनयन दर्ता भएको छ, जसमा नेकपा एमालेबाट सन्तु उराव, जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रबाट संयुक्त रूपमा कुशेश्वर खेरवार यादव, नेपाली काङ्ग्रेसबाट तेतर शाह, नेकपा एकीकृत समाजवादीबाट डोमी उराव, नागरिक उन्मुक्ति पार्टीबाट तेजनारायण मुसहर, राप्रपा नेपालबाट कविता कुमारी उराव, राप्रपाबाट बच्चालाल अगरिया यादव छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट शशिकुमार शाह, जनमत पार्टीको तर्फबाट सीताराम यादव, समाजवादी राष्ट्रिय पार्टीको योगनारायण भिसीदेव, स्वतन्त्रबाट रामनारायण यादव र श्यामदेव मेहता रहेका छन्। गत चुनावमा यहाँ एमालेका वडा अध्यक्ष सदानन्द उबार झाँगर 712 मत पाएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी माओवादी केन्द्रका कुशेश्वर खेरवारले 424 मत पाएका थिए। झापाको एकमात्र उपनिर्वाचन हुन गइरहेको कन्काई नगरपालिका 6 मा एक स्वतन्त्रसहित 9 जनाले उम्मेदवारी दिएका छन्, जसमा नेपाली काङ्ग्रेसबाट रामगोपाल ओली, एमालेबाट तुलाराम बस्नेत, माओवादी केन्द्रबाट गणेशबहादुर थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नारायण प्रसाद निरौला, नागरिक उन्मुक्ति पार्टीबाट जमुना राजवंशी, मङ्गोल नेसनल अर्गनाइजेसनबाट पदमबहादुर तामाङ, सङ्घीय राष्ट्रिय लोकतान्त्रिक मञ्चबाट दलबहादुर श्रेष्ठ, जनमत पार्टीबाट सुकलाल राजवंशी र स्वतन्त्र रूपमा लक्ष्मीप्रसाद ओलीले उम्मेदवारी दर्ता गराएका हुन्। 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा एमालेका दीर्घराज थापा 508 मत पाएर विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओलीले त्यतिबेला 440 मत पाएका थिए। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 मा वडा अध्यक्षका लागि 8 जनाको उम्मेदवारी परेको छ। एमालेबाट गङ्गाबहादुर तामाङ, नेपाली काङ्ग्रेसबाट घनश्याम दाहाल, माओवादी केन्द्रबाट मानबहादुर सुनुवार, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विष्णुप्रसाद पोखरेल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चन्द्रमणि दाहालले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै जनता समाजवादी पार्टी जसपाबाट इन्द्रबहादुर दर्जी र 2 जना स्वतन्त्र उम्मेद्वारहरू हेमबहादुर सुनुवार र दिपप्रसाद दाहाल रहेका छन्। वडा अध्यक्ष गोपीकृष्ण कार्कीको निधन भएपछि उक्त पद रिक्त छ। 2079को स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसका कार्कीले 384 मत पाएका थिए। उनका निकटतम प्रतिस्पर्धी एमालेका गोपाल नेपालले 370 मत पाएका थिए।
ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3मा 5 जनाको उम्मेदवारी परेको छ, जसमा नेपाली काङ्ग्रेसका तर्फबाट भीमकुमार लिम्बू, एमालेबाट कुमारी साउदेन, नेकपा माओवादी केन्द्रबाट अम्बी साउदेन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट देवीप्रसाद पौडेल र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका तर्फबाट रणध्वज काम्भाले उम्मेदवारी दर्ता गराएका छन्। यसअघि निर्वाचित वडा अध्यक्ष दिलप्रसाद बोखिमले राजीनामा दिएपछि पद रिक्त भएको हो। 2079 सालमा काङ्ग्रेसका बोखिमले 403 मत पाएका थिए। उनका प्रतिस्पर्धी एमालेकी कुमारी साब्देनले 379 मत पाएकी थिइन्। साब्देनको तुलनामा बोखिम 4 मत बढी ल्याएर निर्वाचित भएका थिए। तेह्रथुमको लाली गुराँस नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षका लागि 8 जनाको उम्मेदवारी परेको छ, जसमा काङ्ग्रेसबाट नगेन्द्र लिम्बू, एमालेबाट बुद्धबहादुर लिम्बू, माओवादी केन्द्रबाट कुमार विश्वकर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सञ्जीव खड्का, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रत्नबहादुर सिरपाली र नेकपा एकीकृत समाजवादीबाट प्रेमबहादुर खड्का छन्। उक्तबहादुर लिम्बू र बसन्त लिम्बूले भने स्वतन्त्र रूपमा वडा अध्यक्षको उम्मेदवारी दिएका छन्। यसअघि निर्वाचित वडा अध्यक्षको निधन भएपछि सो स्थानमा उपनिर्वाचन हुँदैछ। अघिल्लो चुनावमा नेपाली काङ्ग्रेसका तेजमान लिम्बू 524 मत पाएर निर्वाचित हुँदा उनका प्रतिस्पर्धी एमालेका तुलसीराम खनालले 413 मत पाएका थिए।